वचन म तपाईँहरूको माझमा लिएर आउँदैछु आज। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन चढाउँदछु। जय मसीह। र आज तपाईँहरूको माझमा वचन लिएर आएको छु 1 तिमोथीको 6 अध्यायबाट। 1 तिमोथीको 6 अध्यायबाट तपाईँहरूको माझमा वचन लिएर आउँदै गर्दाखेरि आज मैले लिएर आएको छु 1 तिमोथी 6 अध्यायको 3 देखि 5, 3 देखि 5 सम्म हामी हेर्नेछौँ। र आजको वचन को भाग रहेको छ 36, यानि कि 36। अनि आजको वचनको 3 देखि 5 ले के भनेको छ त भन्दाखेरि वचनले यसरी भन्दछ, यदि कसैले अरू सिद्धान्त सिकाउँदछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ, त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिराखेको हुन्छ। यी कुराहरूले डाहा, कलह, बदनामी, खराब शङ्काहरू उत्पन्न गराउँदछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँदछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिल्न सकेको होस्। हुन्छ, परमेश्वरको आजको वचनको भाग शीर्षक रहेको छ भक्तिहीन ईसाई कस्तो हुन्छ। भक्तिहीन ईसाई कस्तो हुन्छ। यो चाहिँ खास गरिकन पावलले तिमोथीलाई लेखेको छ। तपाईँले यसको सिनारियो हेर्नु पर्दाखेरि पावलले तिमोथीलाई के भनिराखेको छ त? पावलले तिमोथीलाई चाहिँ एफिससमा एउटा मण्डलीमा राखेको छ सेवकाईको निम्ति पास्टरको रूपमा। अनि त्यसपछि आएर तिमोथी चाहिँ त्यहाँ बस्न त्यति चाहेको अवस्था छैन र पावलले उसलाई चाहिँ परमेश्वरको इच्छा पनि त्यही हो, अगमवक्ताहरूले पनि तिम्रो बारेमा त्यही बोलेका थिए, मैले पनि तिमीलाई हात राखेर प्रार्थना गर्दा त्यही भनेको थिएँ, तिमीलाई वरदान र क्षमता परमेश्वरले त्यही सेवाकाई गर्न दिनुभएको छ, त्यसकारण तिमी सेवाकाई गर भन्ने कुरा गर्दा सेवाकाई गर्दा कस्तो कस्तो किसिमका मानिसहरू तिमीले भोग्नु पर्नेछ, कस्तो किसिमका मानिसहरू आउनेछन्, कस्ता कस्ता किसिमका भनेको मतलब झुटा शिक्षाहरू आउनेछन्, अनि त्यस्तै गरिकन कति मानिसहरूले कस्तो कस्तो किसिमको भूमिका गर्नुपर्छ, आफ्नो चर्चका मानिसहरू कस्ता कस्ता मानिसलाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने, त्यस्तै गरिकन परमेश्वरको बदनाम हुने कार्यहरू कति मानिसहरूले गरेका हुन्छन्, अनि एउटा ईसाई कर्मचारी ईसाई भएर कस्तो व्यवहार गर्नुपर्छ भन्ने बारेमा उनले यथार्थ कुराहरू बताउने क्रममा भनेका छन् कि त्यहाँ चाहिँ तिमीले के भनेदेखि झुट्टाहरू पनि हुनेछन् भनेर कुरा गरिएको छ। झुटा शिक्षकहरू पनि हुनेछन्, मण्डलीमा झुटो कुरा सिकाउन खोज्ने मानिसहरू पनि हुनेछन्। त्यस्ता मानिसहरू कस्ता हुन्छन् त भन्ने कुराहरू बताएको छ। यस्ता यस्ता मानिसहरू तिम्रो मण्डलीमा आयो भने ती झुट्टोहरू हुन् है भनेर चाहिँ पावलले उनीहरूको चरित्र बताएको कुराहरू छ। यसमा परमेश्वरको वचनको दुरुपयोग गर्नेहरूको विरुद्धमा चेतावनी दिएको अवस्था छ। प्रियजनहरू, आज पनि हाम्रो नेपालमा धेरै मानिसहरू झुटा शिक्षा प्रचार गर्दैछन्, झुटा शिक्षा प्रचार गर्दैछन्। त्योभन्दा खतरा कुरो त के हो भने प्रश्न उठ्छ, तपाईँ झुटा शिक्षा प्रचार गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्दाखेरि चाहन्न भनेर हामी भन्छौँ। तर प्रियजनहरू हो, जानेर होस् वा नजानेर होस्, हामीले मण्डलीमा गलत प्रचार गरेको हुन सक्छ, गलत प्रचार गरेको हुन सक्छ, जानेर गरे पनि नजानेर गरे पनि गलत प्रचार भइसकेपछि त्यसको विरुद्धमा दण्ड भोग्नुपर्ने हुन सक्छ। परमेश्वरको वचनलाई दुरुपयोग गरेको हुन सक्छ। तपाईँ हामीले परमेश्वरको वचन दुरुपयोग गर्नु हुँदैन। कति मानिसहरूले झुटा शिक्षकहरूले त जानेर दुरुपयोग गर्दछन्, किनभने उनीहरूलाई नाम चाहिएको छ, दाम चाहिएको छ, पपुलारिटी चाहिएको छ, रुपियाँ पैसा जे पनि उनीहरूलाई चाहिएको छ, त्यो प्राप्ति गर्नको लागि उनीहरूले जे पनि भन्नुपर्ने हो भन्दाखेरि हुन्छ, त्यो भनेर मानिसहरूलाई के गर्छन्, आफ्नो फाइदा लुट्ने काम गर्दछन्। अनि त्यस्ता मानिसहरू पनि तिम्रो चर्चमा हुनेछन्। तिमोथी विचार गर भन्दा कसरी चाहिँ चिन्ने त त्यस्ता मान्छेलाई भन्दा यी यी लक्षणहरू भयो भने चाहिँ तिमीले चिन्नु पर्दछ। यस्तो लक्षणहरूबाट कुनै एउटा रोग आयो भनेदेखि त्यो रोगलाई हामीले लक्षणबाट चिन्छौँ नि, हो त्यस्तै गरिकन हामीले चिन्नुपर्छ भनेर तिमोथीलाई पावलले जुन भनेको जुन हाम्रो एउटा पृष्ठभूमिमा हामीले यो कुराहरू चाहिँ बुझ्न पर्दछ। त्यही पृष्ठभूमिमा अथवा त्यही सन्दर्भमा पावलले तिमोथीलाई बताइराखेको अवस्था छ। त्यही बताएको कुरा तपाईहरुको माझमा म केही पोइन्टहरूमा लिएर बताउनेछु। पहिलो कुरा के भएको छ? पहिलो पोइन्ट भन्दा झुटा शिक्षकदेखि सतर्क हुनु। झुटा शिक्षकदेखि सतर्क हुनु भनेको मतलब यहाँ झुटा शिक्षकहरू चाहिँ कस्ता मानिसहरू हुन् भने परमेश्वरको वचन जानेका, यानि कि उनीहरू ईसाईहरू हुन्, परमेश्वरको वचन जानेका, तपाई हामी भन्दा पनि धेरै तालिम प्राप्त गरेका, अनि त्यसपछि आएर अनि उनीहरूले त्यो परमेश्वरको वचन तोडमोड गरेर व्याख्या गर्न पनि तालिम प्राप्त भएका, अनि उनीहरूलाई यो परमेश्वरको वचनलाई दुरुपयोग गरेर झुटा कुरा प्रचार गरेर अनि पैसा कमाउनु छ, दाम कमाउनु, नाम कमाउनु, पपुलारिटी प्रसिद्धि कमाउनु पर्ने कारणले गर्दा मैले यो गरेको हुँ भन्ने कुरा पनि उनीहरूलाई थाहा भएका त्यस्ता मानिसहरू चाहिँ हुनेछन्। त्यस्ता मानिसलाई तपाईँ के भन्नुहुन्छ? उल्टो सिकाउनुहुन्छ, तपाईँलाई उल्टै पारिदिन्छ। त्यस्ता मानिसहरूलाई सिकाउन एकदमै गाह्रो पर्दछ, एकदमै चलाख हुन्छन्। अनि उनीहरूले यहाँबाट यसो भनेर साँचो क्रिस्चियनलाई यसरी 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 ढाल्न सकिन्छ अनि हाम्रो मार्गमा ल्याउन सकिन्छ भन्ने कुराहरू उनीहरूले एकदमै तालिम प्राप्त गरेका हुन्छन् र त्यस्ता मानिसहरू त्यही काममा समर्पित हुँदछन्। र त्यस्ता मानिसहरूलाई तपाईँले कोसिस गर्नुहोस्, ल्याउन सक्नुहुन्न, सम्झाउन सक्नुहुन्न, उल्टै तपाईँसँग के गर्छ, झगडै गर्न थाल्छ। त्यस्तो मानिसहरू हुन्छन् एउटा झुटा प्रचार गर्ने मानिसहरू। भने अर्को पनि झुटा प्रचार गर्ने मानिसहरू हुन्छन् प्रियजनहरू हो। ती चाहिँ कस्ता हुन्छन् भन्दाखेरि तपाईँकै मण्डलीमा हुन सक्छन्। अर्को चाहिँ प्रचार कस्तो हुन्छ त भन्दाखेरि प्रचार त ऊ त साँचो शिक्षामै ऊ चाहिँ विश्वास गरेको हुन्छ, तर त्यो प्रचारक कस्तो हुन्छ भने अनि उसको शिक्षाको कमीले, अनुभवको कमीले, सिद्धान्तमा ज्ञानको कमीले, बुद्धिको कमीले, अनि झुटा शिक्षा सिकाउन इच्छा नहुँदा नहुँदै उसको दिमागको के भन्छ, उसको तालिमको कमीले, उसको परमेश्वरसँगको सम्बन्ध यानि कि नजिकको सम्बन्ध भए हुन नसकेको कारणले परमेश्वरको स्पिरिट, पवित्र आत्माको गाइडेन्स पत्ता लगाउन, त्यसबाट गाइडेन्स हुन नसकेको कारणले, यस्ता यस्ता कारणहरूले तपाईँ हाम्रो मण्डलीमा पनि के हुन्छ भनेदेखि गलत प्रकारको सिद्धान्त सिकाइराखेको अवस्था हुँदछ। त्यसकारणले त्यस्ता झुटा शिक्षा सिकाउनेहरू विरुद्धको चेतावनी भनेर चाहिँ यहाँ दिएको छ, त्यस्ताहरूको विरुद्धमा चेतावनी। त्यसैले गर्दा झुटा शिक्षकदेखि सतर्क हुनुपर्छ भनेर जुन पहिलो पोइन्ट छ यस पत्रको अन्त्यमा, यो चाहिँ के भने अन्त्यमा पावलले फेरि पनि पहिलो अध्यायमा उल्लेख गरेको छ नि त, त्यो चाहिँ के भने झुटा शिक्षकको विरुद्धमा, यानि कि झुटा शिक्षकदेखि होसियारी हुनु, झुटा क्रिस्चियनदेखि होसियारी हुनु भनेर भनिएको छ। एउटा झुटा क्रिस्चियन 10वटा हिन्दूभन्दा खतरा हुन्छ। एउटा झुटा क्रिस्चियन 10वटा हिन्दूभन्दा खतरा हुन्छ भनेको हिन्दूहरू त ए भनेर सुनिराखेका हुन्छन्, कोही कोही मात्रै तर्क वितर्क गर्छन्, तर त्यो एउटा क्रिस्चियन, झुटा क्रिस्चियन जो इन्टेन्सनल्ली झुट्टामा लागेर झुट्टो प्रचार गरिराखेको छ भने त्यो मानिसलाई 10वटा के भन्छ हिन्दूहरू विश्वासी हुन सक्लान्, तर एउटा क्रिस्चियनलाई पनि, झुट्टा क्रिस्चियनलाई तपाईँले फर्काएर ल्याउन गाह्रो पर्दछ। त्यति कडा स्वभावका हुन्छन् तिनीहरू। त्यस कारणले त्यस्ताहरूको बारेमा यहाँ तिमोथीलाई पावलले 1 तिमोथीको सुरुमा पनि भनेको छ र अन्त्यमा पनि फेरि दोहोऱ्याएको छ। ल है होसियार हुनु है। सुरुमा चाहिँ उसले भनेको छ झुटा शिक्षादेखि होसियार हुनु, अनि फेरि अन्त्यमा आएर दोहोऱ्याएको छ झुटा शिक्षादेखि होसियार हुनु। आज प्रियजनहरू हो, हामीहरूलाई पनि पावलले तिमोथीलाई भनेको जस्तो आज हामी पनि एकदमै सतर्क हुनुपर्दछ, झुटा शिक्षकदेखि सतर्क हुनुपर्दछ। तपाईँ हामी पनि कतै हाम्रो प्रचारमा पनि झुटा पो प्रचार गरिराखेको छु कि मैले भनेर होसियारी हुनुपर्दछ, सतर्क हुनुपर्दछ। अनि त्यही भएर म भन्ने गर्दछु, वचन बनाउँदाखेरि एकदमै एकजनाले मात्रै मिलेर नबनाउनुहोस्। तपाईँ यदि पोख्त हुनुहुन्छ भने गर्नुहोस्, नत्र भनेदेखि एकजना, दुईजना, तिनजना मिलेर तपाईँको एउटा सानो बाइबल स्टडी ग्रुप होस्, अनि सबैजना चाहिँ एकदम गहिरिएर अध्ययन गर्न चाहने मानिसहरू हुन्, छैन भनेदेखि तपाईँको श्रीमान श्रीमती छोराछोरी पनि हुन सक्छ। अनि त्यसपछि तपाईँ अब यो बाइबलमा के के छ त पोइन्टहरू, कुन कुन तरिकाले हामीले त्यो वचन प्रचारको तरिका अध्ययन गर्न र यसलाई तयार गर्न सक्छौँ भनेर त्यो सबै कुराहरू हेरेर विचार गरेर बुझेर अनि तपाईँले के भनेदेखि त्यो चाहिँ वचन तयार गर्नुपर्दछ प्रचार गर्नुभन्दा अगाडि प्रार्थनाका साथ। अनि त्यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई ढुक्क हुन्छ कि मैले ठिकसँग यी शब्दको अर्थ लिएर गरेको छु भन्ने कुरा तपाईँ सतर्क हुनुभएको अर्थ लाग्दछ। अनि अरू मानिसहरूले पनि सतर्क हुनुपर्दछ। मण्डलीमा जो पाए त्यसलाई बोल्न बोलाउनु हुँदैन प्रियजनहरू हो। कतिजना मण्डलीमा मानिसहरू बोलाउँछन्, कोही विदेशी अथवा कोही नेपालमा नआएको मान्छे कोही आयो भने लौ न हाम्रो चर्चमा बोलिदिनु पर्यो भन्छौँ। उसको ब्याकग्राउन्ड बुझेको हुँदैन, उसको विचार, उसको सिद्धान्त, उसको उद्देश्य बुझेको हुँदैन, ठ्याक्क चर्चमा ल्याएर गरिदिन्छौँ। त्यसपछि उसले के गरिदिन्छ, त्यो झुटा प्रचार, कन्फ्युजनको के भन्छ, भ्रमात्मक प्रचार गरिदिन सक्छ। त्यसले गर्दाखेरि हामी सबै के हुनुपर्छ, झुटा शिक्षकदेखि सतर्क हुनुपर्छ। झुटा शिक्षकहरू मण्डलीमा पस्न सक्ने अवस्था भएको हुनाले तिनीहरू त्यस्ता व्यक्तिहरूदेखि सतर्क हुनुपर्दछ प्रियजनहरू हो। किनभने त्यस्ता मानिसहरूले वचनको दुरुपयोग गरेका हुन्छन्, दुरुपयोग, उनीहरूले वचनको दुरुपयोग गरेका हुन्छन्। त्यस्ता मानिसहरूसँग हामी सतर्क भएनौँ भने हामी पनि उनीहरूकै मार्गमा हिँडेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि जुन प्रकारको यस्तो सन्दर्भमा पावलले सिकाइराखेको जुन छ, पर यसको मतलब के हो त भन्दा परमेश्वरको वचनको सटिक शिक्षालाई हेर्नुहोस् है, परमेश्वरको वचनको सटिक शिक्षालाई मानिसहरूले आफ्ना भविष्यवाणीहरू र दर्शनहरूको दाबी गर्ने अनौठो आध्यात्मिक अमन अनुभवहरूलाई सिकाउनमा केन्द्रित हुँदछन्। प्रियजनहरू, भन्नुको मतलब के हो त भन्दा परमेश्वरको वचन त्यही बाइबल बोक्छन् उनीहरू, त्यही बाइबल बोक्छन्, तर सटिक जुन प्रकारको सत्य शिक्षा परमेश्वरको छ त्यो सत्य शिक्षालाई मानिसहरूले के गर्छन्, आफ्नै भविष्यवाणीमा प्रयोग गर्छन्, आफ्नै दर्शनको रूपमा प्रयोग गर्छन्, आफ्नै तरिकाले व्याख्या गर्छन्, अनौठो तरिकाले व्याख्या गर्छन्, मानिसहरूको दिमाग भुट्ने प्रकारले व्याख्या गर्छन्, मानिसहरूलाई चाहिँ के भनेदेखि मानिसहरूलाई चाहिँ धेरै एट्र्याक्सन दिने प्रकारले, आकर्षण दिने प्रकारले, हिप्नोटिजम हुने प्रकारले। हिप्नोटिजम भनेको के हो त भन्दाखेरि सम्वाहन कि के भन्दछ नेपालीमा, हिप्नोटिजम भन्दछ। त्यो हिप्नोटिजम भनेको बसमा राख्ने भन्दैछ स्यारनले यहाँ। ओके, बसमा राख्ने, मानिसहरूको दिमागलाई जादु जस्तो गरेर के के बोल्दा हुन्छ, जादुले पनि के गर्छ, के बोल्दा हुन्छ र के गर्दा हुन्छ भनेर उसले दिमाग घुटिदिन्छ। त्यस्तो गरेर मानिसहरूलाई उनीहरूले के गर्छन्, आफ्नो पछि लाग्ने बनाउँदछन्। त्यसले गर्दाखेरि प्रियजनहरू उनको अनुभवमा केन्द्रित भएर अनि उनीहरूको तालिममा केन्द्रित भएर अनि त्यसपछि वचनलाई चाहिँ सटिक प्रकारले व्याख्या गर्नुको सट्टा अनि उनीहरूको स्वार्थ प्रकारले मानिसको दिमागलाई भुट्ने प्रकारले यो प्रकारले उनीहरूले के गर्छन् त भन्दाखेरि वचन प्रचार गर्दछन्। त्यसैले पावलले जसरी तिमोथीलाई चेतावनी दिएको छ, हामीहरू पनि हामी सतर्क हुनुपर्दछ, किनभने त्यो बेलामा जति झुटा शिक्षाहरूबाट खतरनाक सिचुएसन पनि आउनेवाला थियो, त्यस्तै आज आइसकेको छ प्रियजनहरू। आज धेरै एकदम तपाईँले विचार गर्नुहोस्, आइसकेको छ र तिनीहरूलाई कुनै पनि हालतमा उनीहरूलाई हामीले के गर्नु हुँदैन, स्वीकार गर्न हुँदैन। यदि कसैले यस्तो सिकाउँछ भने के गर्ने त? यस्ताबाट के गर्नुपर्छ? अलग्ग रहनुपर्छ। कति मानिसहरूले यहाँ भन्दछन् कि अलग्ग रहनु भन्दा उनीहरूलाई सम्झाउनु राम्रो हुन्छ। अनि यहाँको सिनारियो तपाईँले हेर्नुभयो भने पावलले उनीहरूलाई सम्झाउ भनेको छैन, उनीहरूबाट अलग्ग बस, किनभने त्यस्ता झुटा शिक्षकहरूको इन्टेन्सनल, उनीहरूको इन्टेन्सनै के हुन्छ, उनीहरूको उद्देश्य नै के हुन्छ त भन्दाखेरि क्रिस्चियनहरूलाई फसाइदिनु, क्रिस्चियनहरूलाई आफ्नो मार्गमा ल्याउनु। भनेपछि यस्ता किसिमको मान्छेहरूलाई कसैले पनि सम्झाउन सक्दैन, त्यसकारण तिनीहरूलाई अलग बस भनेर भनिएको अवस्था छ। यदि त्यहाँ कुनै व्यक्ति छ जसले या त सार्वजनिक रूपमा या त अधिक एकदम निजी रूपमा मानिसहरूलाई अन्यथा निर्देशन दिन्छ भने, बाइबल अनुसार निर्देशन दिँदैन भने, अर्थात् उसले झुटा शिक्षा सिकाउँछ भने, त्यस्तासँगको सङ्गतिमा सहभागी नहुनु र सही शिक्षा सिकाउनमा थप समर्पित हुनु भनेर चाहिँ यहाँ भनिएको छ। अर्थात् कोही मानिसहरूले झुटा शिक्षा सिकाउँछ भनेदेखि अब तपाईँ त्यसलाई कहाँ गएर विरोध गर्नुहुन्छ त भन्दाखेरि तपाईँले उसको कुरा सुन्नुहोस्, सिक्नको लागि सुन्नुहोस्, केही छैन के भन्दो रहेछ, अनि त्यसपछि आएर आफ्नो मण्डलीमा गएर के गर्नुहोस् त, झुटा शिक्षाले यस्तो यस्तो गर्दो रहेछ, यस्तो यस्तो गर्छ, होसियार, त्यसकारण यसलाई यसरी होसियार हुनुपर्छ, यसरी सतर्क हुनुपर्छ भनेर हामीहरूले सिकाउनु त भन्नुको मतलब अझ समर्पित, अझ परमेश्वरको वचन सठिक प्रकारले सिकाउने कुरामा अझ समर्पित हुनुपर्छ भनेको मतलब के त भन्दा अझ बढी चाहिँ के भनेदेखि त्यसलाई वचनलाई उत्खनन गरेर, अनुसन्धान गरेर, ती सबै अर्थहरू पत्ता लगाएर के गर्नुपर्छ त भन्दा मानिसहरूलाई सिकाउनु पर्दछ। चर्चमा केही सबैभन्दा खतरनाक शिक्षाहरू पुलपिटबाट होइन तर अनौपचारिक रूपले निजी कुराहरूका क्रममा पनि ती मानिसहरूले सिकाउन सक्छन् प्रियजनहरू हो। किनभने त्यस्ता मानिसहरू मण्डलीमा आउनेछन्, मण्डलीमा आएर अरू साधारण विश्वासी जस्तै भएर आउनेछन्, तर उनीहरूको भित्रपट्टि के हुन्छ, अर्कै उद्देश्य हुन्छ। अनि भित्रपट्टि अर्कै उद्देश्य हुन्छ। उनीहरूले पुलपिटबाट त बोल्न दिँदैनन् पास्टरहरूले नचिनेको मान्छेलाई, तर उनीहरू सङ्गतिपछि चिया खाने बेलामा, खाना खाने बेलामा, घर जाने बेलामा उनीहरूसँग छुट्टै रिलेसनसिप बनाउन सुरु गर्छन् र उनीहरूले के गर्छन् त भन्दाखेरि उनीहरूका निजी कुराहरू, उनीहरूका अनुभवहरू अनि उनीहरूले जुन प्रकारको झुटा शिक्षा सिकाउने सिद्धान्तहरू अनि तिनीहरूलाई बिस्तारै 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 सिकाउन थाल्दछन्। र तपाईँ विचार गर्नुहोस् त, कुनै एकजना मान्छे मात्रै तपाईँको मण्डलीमा झुटा शिक्षा सिकाउने उद्देश्यले आयो र 4 हप्ता उसले विचार गर्यो को को मानिस कमजोरी रहेछ, को को मानिस पास्टरसँग नमिलेको रहेछ, सबै कुरो विचार गर्छ, सबै कुरो अवलोकन गर्छ अनि सबै कुरो हेरेपछि अनि उसले ती ती मान्छेहरूलाई के गर्छ, मिटिङ बोलाउँछ एक दिन कुनै होटलमा अथवा कुनै ठाउँमा मिटिङ बोलाउँछ। किनभने उसले चिनिसकेको हुन्छ, 4 हप्तामा सबैको फोन नम्बर लिइसकेको हुन्छ अनि त्यो सबैलाई एक दुई कप चिया खुवाइसकेको हुन्छ। अनि उसले हामी यस्तो यस्तो छ केही कामको लागि भनेर होटलमा बोलाउँदछ। अनि हामी होटलमा भनिसकेपछि त्यहाँ अब मुख पनि फेरिने अनि त्यसपछि गएर चाहिँ कुरा पनि सुनिने भएर हामी जान्छौँ। गइसकेपछि अनि उसले सिकाउँदछ, सिकाएपछि उसले तपाईँको मण्डलीलाई भण्डाफोर गरिदिन्छ। भण्डाफोर मानेको तपाईँको मण्डलीलाई चाहिँ डिभाइड गरिदिन्छ, डिभिजन गरिदिन्छ। अनि त्यसले चाहिँ के गर्छ भने उसको आफ्नो उद्देश्य त्यहाँ पुरा गर्ने गर्दछ। त्यस कारणले हामीले सुरुमै एकदमै सटिक रूपमा सिकाउने, कोही शिक्षा सिकाउने छैन भने होसियारी हुन पर्दछ प्रियजनहरू हो। र कसैलाई मण्डलीबाट कसैलाई अनुशासनको कारबाही गरेर मण्डलीबाट रेस्टिकेट गर्ने कुरामा पनि पछि हट्नु हुँदैन प्रियजनहरू। त्यस्तो कोही छ मण्डलीमा झुटो कुरा सिकाउने, अपवित्रताको अफवाह फैलाउने अनि त्यस्तो किसिमको मण्डलीलाई नै पवित्र बनाउने, बनाइराखेको मण्डलीलाई बिगार्ने अनि संरचनै बिगार्ने अनि त्यस्तो किसिमको छ कोही मान्छे छ भने मण्डलीले उसलाई अनुशासनको कारबाही राखिहाल्नु पर्दछ। किनभने उसले बढी त्यहाँ चाहिँ के भनेदेखि नोक्सानी नगर्न सकेको होस्। त्यस्तै गरेर त्यसैले हामीले के बुझ्नु पर्दछ त झुटा शिक्षकदेखि सतर्क हुनु पर्दछ। तपाईँहरू अगुवाहरू हुनुहुन्छ, आफ्नो मण्डलीको गार्ड गर्नुहोस्, आफ्नो मण्डलीमा के गर्नुहोस् त भन्दाखेरि एकदमै विचार गर्नुहोस्। पास्टर भनेको के हो त? ओभरसियर अथवा के हो? बिशप भनेको के हो? ओभरसियर भनेको माथि माथिबाट हेर्ने, कसले के बोल्दैछ, कसले के गर्दैछ, कसले के खाँदैछ, कसरी कुरा गर्दैछ, को कहाँसँग कतासँग कनेक्सन छ, न झुटा शिक्षा पो आउँछ कि हाम्रो मण्डलीमा, न अपवित्रता पो आउँछ कि, हो त्यो ओभरसी एकदम चाहिँ सुपरभाइजरले जस्तो एकदम चनाखो भएर हेर्न पर्दछ प्रियजनहरू। हो हुन्छ। दोस्रो पोइन्टमा भन्दछ परमेश्वरको वचनमा सहमत नहुनु। परमेश्वरको वचनमा सहमत नहुनु भन्नुको मतलब के हो त? वचनमा भनिएको छ के भनेदेखि यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने, यहाँनिर भन्न खोजेको के हो त भन्दा परमेश्वरको सटिक वचन, सत्य वचन र ईश्वर भक्तिमा सहमत हुँदैन। त्यस्तो व्यक्ति जो ईश्वर भक्तिमा सहमत हुँदैन, त्यस्तो व्यक्ति जसले परमेश्वरको वचनमा सहमत हुँदैन, त्यस्तो व्यक्तिसँग सहमति नजनाउने दोस्रो पोइन्टले भन्दछ। पावलले तिमोथीलाई सम्पूर्ण विधर्मी विरुद्ध चेतावनी दिएका छन्। त्यसैले गर्दाखेरि तपाईँ हामीले पनि यस्ता विधर्मीहरू अनि परमेश्वरको वचनलाई तोडमोड गर्नेहरू अनि ईश्वर भक्तिमा लाग्नको लागि बाधा दिनेहरू, यस्तोको विरुद्धमा हामी चेतावनीका साथ हामी लाग्नुपर्छ। यहाँ पावलले पनि तिमोथीलाई यही भनेका छन् कि तर्कपूर्ण अनि खराब व्याख्या गर्नेहरू, वचनको खराब व्याख्या गर्नेहरू, अपव्याख्या गर्नेहरू, त्यस्ता विरुद्धको उनले चेतावनी दिएका छन्, जसले आफ्नो विचारलाई बढावा दिन, परमेश्वरको वचन बढावा दिनलाई के गर्छन्? परमेश्वरको वचन छोडेका हुन्छन्, जसले पवित्र वचन अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू स्वीकार गर्दैनन्, त्यस्ता मानिसहरूलाई हामीले इन्कार गर्नुपर्दछ। उसले पावलले भन्नु तिमोथीलाई त्यस्ता मानिसहरूको विरुद्ध चेतावनी दिएका छन् जसले परमेश्वरको वचनलाई बहुमूल्य उपहारको रूपमा लिनुको सट्टा उपहार भनेर थोत्रो कोट दिएको जस्तो व्यवहार गर्दछन्। भन्नुको मतलब त्यस्ता मानिसहरूले के गर्छन् त? परमेश्वरको वचन, परमेश्वरको वचन, यसले के गर्छ, यसो पो त भनेर उनीहरूले के गर्छन् त भन्दा त्यसलाई थोत्रो कोटको रूपमा व्यवहार गर्छन्। परमेश्वरको वचन जो एकदम बहुमूल्य छ, उपहार छ, परमेश्वरले दिनुभएको उपहार छ, त्यसलाई त थोत्रो कोट चाहिँ के भने जडौरी दिएको जस्तो पो कुरा गर्छन्। येशूले त हामीलाई थोत्रो कोट जडौरी दिएको, यो भनेको त यो मिल्दैन, यो यसो चाहिँ यसो हो भनेर उनीहरूले के गर्छन् त अझ राम्रो पारेर मानिसहरूलाई के गर्छ, बताउने कोसिस गर्छन् र दिमाग भुट्ने काम गर्दछन्। अर्थात् परमेश्वरको सटिक वचनलाई जति मान्यता दिनुपर्ने हो, जति मूल्य दिनुपर्ने हो, त्यति उनीहरूले दिँदैनन् र उनीहरूले त्यसलाई के गर्छन्, अवमूल्यन गर्दछन्। त्यस्ता मानिसहरूदेखि होसियार हुनुपर्दछ। त्यसैले हाम्रो चर्चमा पनि परमेश्वरको वचनलाई एकदमै मूल्यवान हो भनेर सिकाउनु पर्दछ। प्रियजनहरू हो, तपाईँ सटिक वचनको शत्रु हुनको लागि परमेश्वरको वचनको सक्रिय विरोधी हुनु पर्दैन। तपाईँ सटिक वचनको शत्रु त्यसै कसरी हुन्छ त? त्यसको सक्रिय विरोधी हुनै पर्छ भन्ने छैन। यदि हामीले हाम्रो वचनको सक्रिय, यदि हामीले हाम्रो जीवनमा र हाम्रो प्रचारमा बाइबललाई उचित स्थान दिन असफल भयौँ भने पनि हामीले परमेश्वरको वचनको विरोध गरेका हुन्छन्। अर्थात् परमेश्वरको वचनलाई हामीले जुन प्रकारले मान्यता दिनुपर्थ्यो, हाम्रो जीवनमा जुन प्रकारले परमेश्वरले दिनुभएको हुकुम, जुन प्रकारले दिनुभएको, उहाँले दिनुभएको आदेशलाई हाम्रो जीवनमा पालन गरेनौँ भने पालना नगरे जति वचनमा उहाँको वचनको विरोध गरेको जस्तो हुन्छ। जस्तो कि उदाहरणको लागि कुनै ठुलो मालिक हुनुहुन्छ, जस्तो देशको प्रधानमन्त्री तपाईँको घरमा आउनुभएको छ र उहाँले चाहिँ के भनेदेखि एक कप चिया अथवा पानी पिउन खोज्नु भएको छ, तपाईँले भन्नुहुन्छ पख्नुहोस् एकछिन अलि पछि ल्याउँला भनेर तपाईँ कहाँ जानुभयो, ल्याउनु नै भएन। भन्नुको मतलब के हो त? ठुलो मानिसको अनाज्ञाकारी हुँदाखेरि कस्तो अवस्था हुन्छ हो। त्यस्तै परमेश्वरले पनि तपाईँलाई र मलाई बताइरहनु भएको छ, हामीसँग बोलिरहनु भएको छ, उहाँले हामीलाई वचन दिइरहनु भएको छ। ती वचनलाई हामीले पालना गरेनौँ हाम्रो जीवनमा भने उहाँलाई हामीले के गरेको हुन्छ? इन्कार गरेको हुन्छ, विरोध गरेको हुन्छ। तपाईँले आफ्नो छोराछोरीलाई बाबु नानी एउटा 1 किलो चिनी लिएर आए त, आइज त, यहाँ चिनीसित सकेछ भनेर भन्दाखेरि म जान्न भन्यो भने कस्तो लाग्छ? हो, त्यस्तै किसिमले गर भनेको कुरा नगर्नु, यो भनेको पनि के हो त भन्दा वचनको विरोध गरेको हुन्छ। त्यसैले हामीहरू यस्तो किसिमले जीवन जिउनु पर्दछ कि हामीहरू परमेश्वरको वचनको विरोधको जिन्दगी होइन, तर सफल जिन्दगी जिउन सकौँ, परमेश्वरको वचन अनुसारको जिन्दगी जिउन सकौँ। त्यसमा हाम्रो परिश्रम हुनुपर्छ प्रियजनहरू। त्यसैले परमेश्वर प्रभु येशूले भन्नुभएको छ, सबै त स्वर्गमा पुग्दैनन् प्रभु प्रभु भन्नेहरू, तिमीहरू चाहिँ परिश्रम गर। के को परिश्रम गर? के खेतमा खन्न जाऊ भनेको हो र? के व्यापार गर्न जाऊ भनेको हो र? के धेरै पैसा कमाऊ भनेको हो र? होइन नि। परमेश्वरको वचन अनुसार जीवन जिउने कुरामा परिश्रम गर भनेर भनिएको छ प्रियजनहरू। त्यसकारण हाम्रो परिश्रम परमेश्वरको वचन अनुसार जीवन जिउने नै हो, अन्यथा हामीहरूले परमेश्वरले भन्नुभएको कुरा नमानेको जस्तो हुन्छ। त्यसले गर्दा अनाज्ञाकारिता हुन्छ। परमेश्वरलाई सबै कुरो मनपर्छ, एउटा कुरो मन पर्दैन, त्यो हो अनाज्ञाकारी व्यक्ति। अनाज्ञाकारिता परमेश्वरलाई मन पर्दैन। तपाईँ हामीले हेऱ्यौँ भनेदेखि पहिलादेखि नै हामीले हेरौँ न, आदम र हव्वादेखि नै कसरी कुरो बिग्रिएको त? त्यही एउटा कुराले बिग्रिएको हो, अनाज्ञाकारिताको कारणले बिग्रिएको हो। त्यसैले गर्दा कुनै पनि अधर्मीले मूर्खतापूर्ण तरिकाले झुटा शिक्षा सिकाएर ईश्वरताको सिद्धान्तलाई भ्रष्ट गर्न सम्भव छैन। कुनै मानिसले भ्रष्ट गर्छु भन्छ, झुटा शिक्षाहरू कति आए, यसको मतलब अहिले नेपालमा कति झुटा शिक्षाहरू छन्, यिनै झुटा शिक्षाहरूको कारणले गर्दा प्रियजनहरू हो, पत्र पत्रिकामा नाम आउनु पनि त्यही कारणले गर्दा हो। किनभने उनीहरूले मान्छेलाई जबरजस्ती सुसमाचार सुनाउने, जबरजस्ती क्रिस्चियन बनाउने, जागिरको लागि जबरजस्ती गर्ने, यस्तो काम गरिदिनाले आज हामी मेन लाइन क्रिस्चियन भन्छ, हामीहरू चाहिँ के भनेदेखि एकदम बाइबलमा विश्वास गर्ने जो जन इसाई हो उनीहरूको चाहिँ के भने विरोध गर्दछ। मानिसहरूले इसाई कस्ता हुन् भन्ने बुझ्दैन नि त। उनीहरू त बाइबल बोकेपछि त सबै इसाईहरू। अहिले तपाईँहरू हेर्नुहोस् त, सच्चाइमा हेर्नुहोस् उनीहरूले कस्तो गरिराखेको छ, या जेहोवा विटनेसमा हेर्नुहोस् कस्तो गरिरहेछ, सियोन भन्ने चाहिँ के भन्छ उनीहरूमा हेर्नुहोस् कस्तो गरिराखेको छ। बाइबलका पदहरूलाई गडबड गरेर, तोडमोड गरेर, समाजमा गएर जबरजस्ती लादेर मानिसहरूलाई जबरजस्ती त्यो सिद्धान्त, झुट सिद्धान्त सिकाएको र विभिन्न कामहरू गरेको कारणले गर्दा उनीहरूलाई हप्काउँदाखेरि त्यसको घानमा हामी पनि परेका छौँ। त्यसले गर्दा प्रियजनहरू, त्यस्ता सिद्धान्तहरूलाई सिद्धान्त सिकाउने मानिसहरूले के गरेका छन्? भ्रष्ट बनाउन खोजेका छन्। तर परमेश्वरको वचनलाई कसैले पनि भ्रष्ट बनाउन सक्दैन, कसैले पनि बनाउन सक्दैन प्रियजनहरू। किनभने परमेश्वरको वचनलाई, बाइबललाई नै नाम निशानै समाप्त गर्नको लागि पहिला पनि मानिसले धेरै इतिहासमा हामी हेर्छौँ कोसिस गरे, तर सक्दैन। परमेश्वरको वचनलाई कसैले पनि बङ्ग्याउँदैमा परमेश्वरको वचन बङ्गिनेवाला छैन। प्रभु येशूलाई कसैले पनि विश्वास नगर्दैमा प्रभु येशू बदलिनेवाला छैन। परमेश्वर पितालाई कसैले पनि विश्वास नगर्दैमा परमेश्वर समाप्त हुनेवाला छैन। कसैले पनि विश्वास नगर्दैमा स्वर्ग पतन भएर जानेवाला छैन। स्वर्ग के भन्छ, स्वर्ग र पृथ्वी टलेर जाला, तर मेरो वचन कहिल्यै पनि टल्दैन भनेर प्रभु येशूले भन्नुभएको छ। कसैले पनि यो कोसिस मात्र हो प्रियजनहरू। त्यसकारण हामी के गर्नुपर्छ? परमेश्वरको वचन एउटा अमूल्य चिज हो। परमेश्वरको वचन कहिल्यै पनि टलेर टल्दैन, कहिल्यै पनि ढलेर ढल्दैन। किनकि जब प्रभु येशूको वचन बाहेक कुनै पनि शिक्षाबाट कुनै पनि प्रगति वा सुधार हुँदैन, अर्थात् प्रभु येशूको शिक्षा बिनाको सिद्धान्तले स्वर्गको ढोका खोल्न सक्दैन भन्ने जानेर पनि कसैले सत्य मार्गमा हिँड्न इच्छा गर्दैन भने त्यो पहिले नै येशू ख्रीष्टबाट टाढा भइसकेको छ भनेर क्याल्भिनले पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि यदि कोही मानिस इसाई हुँ भन्दैमा इसाई भएको हुँदैन, यदि कोही मानिस इसाई हुँ भन्दैमा स्वर्ग पुग्ने पनि होइन। तर साँचो शिक्षाको सिद्धान्तको अभ्यासद्वारा, आज्ञाकारिताद्वारा मात्र यो कुरा सम्भव छ। त्यसैले गर्दा परमेश्वरको वचनको सत्यतालाई मानिसहरूले कसरी अस्वीकार गर्दैछन्, यो संसारका मानिसहरूले कसरी अस्वीकार गर्दैछन्, न तपाईँले पनि त्यो प्रकारले अस्वीकार गर्नेमा पो हुनुहुन्छ कि झुक्किएर, जानेर नजानेर कसरी अस्वीकार भइराखेको छ त? आज परमेश्वरको वचनलाई हामी केही कुराहरू हेर्नेछौँ। कसै कसैले परमेश्वरको वचनलाई सिधै अस्वीकार गर्छन्। हेर्नुहोस् है, कसै कसैले परमेश्वरको, यो चाहिँ इसाईलाई भनेको, कसै कसैले परमेश्वरको वचनलाई सिधै अस्वीकार गर्दछ, होइन भनिहाल्दछन्, अनि त्यसरी अस्वीकार गरेका छन्। कसै कसैले चाहिँ के गरेका छन्, परमेश्वरको वचनलाई बेवास्ता गरेका छन्, वास्तै छैन, मतलबै छैन, न यसमा तपाईँ पर्नुहुन्छ कि न अघिल्लोमा पर्नुहुन्छ कि, बेवास्ता गर्ने, वचनलाई बेवास्ता गर्नेमा परिएको छ कि, होसियार हामी हुनुपर्दछ। फेरि कसै कसैले के गर्छ त भन्दा परमेश्वरको वचनलाई अपव्याख्या गर्दछन्। अपव्याख्या भनेको के हो त भन्दाखेरि उल्टो प्रकारको व्याख्या, नेगेटिभ व्याख्या, जे हो त्यो, जे होइन त्यो हो भन्ने कुरा गर्नेलाई अपव्याख्या भन्दछ। त्यसले गर्दाखेरि त्यहाँ त हामी पनि त्यसमा परेका छौँ कि होसियार हुनुपर्दछ। फेरि पनि कसै कसैले परमेश्वरको वचनलाई बहस र विवादमा खेल्नको लागि खेलौनाको रूपमा प्रयोग गर्दछन्। खेलौनाको रूपमा यो खेल्ने कुरा, अनि जस्तो युट्युबमा बोलेर भ्युज कमाउने कुरा, यस्तो कुरा एउटा खेलौनाको, एउटा व्यापारको, एउटा कमाउने भाँडोको रूपमा प्रयोग गरेका हुन्छन्। चर्च प्लान्टिङको लागि भनेर पैसा कलेक्सन गरेर आखिरी सानो एउटा चर्च गरेर जम्मै पैसा आफूले लाने, अनि यस्ता किसिमका कामहरू व्यापारको लागि, फाइदाको लागि, व्यवसायको लागि, अनि अरू केही काम छैन, यो चर्च प्लान्टिङ गर्छु, पास्टरिङ गर्छु, त्यसैबाट कमाइरहेको छु भन्ने किसिमले, अथवा मानिसहरूलाई देखाएर सपोर्ट उठाउने किसिमले, मानिसहरूसँग के भनेदेखि मानिसहरूसँग आफ्नो नाम कमाउने हिसाबले त्यसो पनि गरेका हुन्छन्। तर त्यस्ता मानिसलाई परमेश्वरले सफल हुन दिनुहुन्न। त्यस कारणले गर्दा हामीहरू त्यस्ता मानिसहरूको बरखिलाफमा हुनुपर्छ, विरुद्धमा हुनुपर्छ। फेरि पनि एक व्यक्ति परमेश्वरको सत्यताले घेरिएको जस्तो देखिन सक्छ। प्रियजनहरू, एकजना व्यक्ति जो सत्यताले घेरिएको जस्तो हुन सक्छ, प्रार्थना गर्ने व्यक्ति जस्तो देखिएको हुन सक्छ, एकदम आत्मिक जस्तो देखिएको हुन सक्छ, कसैले बाइबल कण्ठ गरेको पनि हुन सक्छ, यो त बोक्रे अर्थात् देखावटी विश्वासी मात्र पनि हुन सक्छ। प्रियजनहरू, जसले बाइबल घोकेर कण्ठ गरेर बाइबलको कुराहरू बताउन सक्ने हुँदैमा ऊ चाहिँ स्वर्गको भागीदार कुरा होइन। उसले चाहिँ के गर्न सक्छ, धेरै कुराहरूलाई लिएर उसले झुटो कुराहरू पनि प्रचार गर्न सक्छ। कुनै बोक्रे इसाईले अनन्त जीवनलाई प्राप्त गर्न सक्ने होइन। यो त सुनले लेप लगाइएको फलाम जस्तो मात्र हो। सुनले लेप लगाइएको छ, के हो त त्यो सुनले लेप लगाइएको फलाम जस्तो भनेको मतलब? एउटा झुट्टा इसाई, झुट्टा क्रिस्चियन, झुट्टा के भन्छ मण्डलीको पास्टर अथवा अगुवा कस्तो हो त भन्दाखेरि त्यो झुट्टा हुन्छ, बाहिर मात्रै लेप हो, यो चाहिँ आत्मिक जस्तो लेप लगाइएको हुन्छ, तर यो चाहिँ भित्र फलामै फलामको डल्लो रहेछ। बाहिर त सुनको अलिकति पातलो लेप मात्रै दलिएको जस्तो हुन्छ, तर भित्र त फलाम हो। त्यस कारणले यसको मतलब के हो त भन्दा जसले महत्व शुद्ध सुनको जस्तो हुँदैन, जसको महत्व केही सुनको जस्तो हुँदैन, थाहा नपाउँदा मात्रै ओहो उहाँ त कति आत्मिक भन्ने हुन्छ, तर थाहा पाइसकेपछि उसको लेप हटिसकेपछि थाहा हुन्छ कि यो त फलाम पो रहेछ, यो त उचाल्न पनि गाह्रो रहेछ, यसलाई चलाउन पनि गाह्रो रहेछ, यो कुनै अर्थको रहेनछ, यो सुन भनेर मैले राखेको त होइन रहेछ, सुन भनेर यसको पछि परेको त होइन रहेछ भनेर तपाईँले थाहा पाउनुहुनेछ। आजको हाम्रो दिनमा पनि बाइबलमा हामीले अध्ययन मामुली खोज होइन भनेर बुझ्नुपर्छ। प्रियजनहरू हो, बाइबलको अध्ययन मामुली खोज होइन। बाइबललाई बेकार जानकारीको पुस्तक मान्नु भनेको यसको दुरुपयोग गर्नु हो। भन्नुको मतलब बाइबललाई पढेर बेकारको लागि प्रयोग गर्ने, अनर्थको लागि प्रयोग गर्ने, मानिसहरूलाई के भनेदेखि मानिसहरूलाई को दिमाग भुट्नको लागि प्रयोग गर्ने, मानिसहरूलाई झुटा शिक्षा सिकाउनको लागि प्रयोग गर्ने, परमेश्वरकै वचन प्रयोग गरेर मानिसहरूलाई परमेश्वरको मार्गबाट तितर बितर गर्नको लागि प्रयोग गर्ने, यस्तो किसिमलाई के भनिन्छ त भन्दाखेरि दुरुपयोग भनिन्छ। त्यस्ता दुरुपयोग गर्नेहरूदेखि हामी होसियारी हुन पर्दछ। किन त भन्दा उनीहरूले ईश्वर भक्तिमा उनीहरूले विश्वास गरेका छैनन्। हामी हेर्नेछौँ एक दुईवटा पदलाई। प्रेरित 3:12 के भन्छ भनेदेखि यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? भन्नुको मतलब के हो त भन्दाखेरि त्यहाँ एउटा सिनारियो छ र युहन्ना र पत्रुस चाहिँ त्यहाँ एउटा चाहिँ के भनेदेखि एउटा मन्दिरको गेटमा छन्, अनि त्यहाँ एउटा के भने उनीहरूको प्रार्थना गर्दाखेरि त्यो लङ्गडो मानिस उठेको छ, मानिस वाल्ल परेका छन्। अनि उसले भन्दछ हाम्रो आफ्नै शक्ति अथवा भक्तिद्वारा भएको होइन भनेर उसले भन्दछ, यो त प्रभु येशूद्वारा भएको हुन्छ। अनि जो मान्छे भक्तिमा जिउन चाहन्छ त त्यस्तै प्रभु येशूमा विश्वास गरेर जिउनुपर्छ। प्रभु येशूको सटिक वचनमा हुबहु अक्षरशः बुझेर पालन गरेर जिउनु पर्दछ भन्ने कुराहरू गरिएको छ। त्यस्तै तीतस 1:1 पनि भनिएको छ, परमेश्वरको दास र येशू ख्रीष्टको प्रेरित पावलबाट परमेश्वरका चुनिएकाहरूको विश्वास र भक्तिसँग मिल्दो तिनीहरूका सत्यको ज्ञान बढाउन। भन्नुको मतलब के हो त? हाम्रो काम के हो त भन्दाखेरि परमेश्वरका चुनिएकाहरूको विश्वास बढाउनलाई अनि भक्तिसँग मिल्दो सत्यताको ज्ञान बढाउनलाई, यानि कि भक्तिको मार्गमा हिँड्नलाई। आज हामीले भक्तिको मार्गमा त्यो व्यक्ति मात्रै हिँड्न सक्दछ जो व्यक्ति साँच्चै नै परमेश्वरको वचन अनुसार, वचनले भन्न खोजेको मार्ग अनुसार सटिक मार्ग पक्रेर हिँड्न सक्दछ। त्यसै कारणले अर्को एउटा पदले के भन्दछ, 2 पत्रुस 1:3 भने, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनु भएको छ। अर्थात् के हो त भन्दा परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने सबै थोक के गर्नुभएको छ, परमेश्वरले दिनुभएको छ। त्यसकारण आज तपाईँ र मलाई परमेश्वरले आफ्नो दिव्य शक्तिद्वारा दिनुभएको जीवन, दिव्य शक्तिद्वारा दिनुभएको भक्तिको मार्गमा सटिक प्रकारले हामीले लाग्नु पर्दछ र हामीहरूलाई झुक्क्याउने, हामीहरूलाई बिगार्न खोज्ने मानिसहरूको पछाडि हामी पर्नु हुँदैन। त्यसैले गर्दाखेरि आज तपाईँहरूको हाम्रो बीचमा यस्तो चुनौती आएको छ कि आज चाहिँ भक्तिहीन इसाई कस्तो हुन्छ भनेर हामीले यहाँ दुईटा पोइन्टमा हेरेका छौँ र अब यसलाई म कन्टिन्यू गर्नेछु भरे बेलुकाको सङ्गतिमा। अनि आज समयको कारणले गर्दा म यहीँ राख्दछु। बाँकी रहेका पोइन्टहरू हामी भरे बेलुकाको सङ्गतिमा हामी हेर्नेछौँ। तपाईँहरू भरे बेलुका 7:15 जोडिनुहोला। हुन्छ, आजको वचन म यहीँ नै राख्दछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु वचन ध्यान दिएर सुन्नुभएको लागि। धन्यवाद सबैलाई, धन्यवाद सबैलाई, जय मसीह सबैलाई, गड ब्लेस you.